राजनैतिक हलचल तीव्र छ, के हुँदैछ प्रधानज्यू?
केही हुँदैन, सब चाल पुरा जान्छ।
केही हुँदैन? एक दुई दिनमै सरकार जान्छ भन्दैछन् प्रधानज्यू।
बिल्कुल गलत, चारै वर्ष चल्छ।
यो बाहिर जुन किसिमको चर्चा परिचर्चा भइरहेको छ नि, गठबन्धन अहिले नै भत्किन्छ, भोलि नै भत्किन्छ, राति नै जान्छ भनेर प्रधानमन्त्रीले के भन्नुभयो मन्ज्यू?
आज बैठकमा प्रधानमन्त्री अघि पछि भन्दा एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो।
के आज अहिले एकछिन अगाडि सम्पन्न भएको मन्त्रीपरिषदको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको अन्तिम मन्त्रीपरिषदको बैठक हो?
प्रधानमन्त्रीले केही ब्रिफ गर्नुभयो हामीलाई र जुन बाहिर मिडियामा आएका कुरा र यथार्थ कुरा के हो भन्ने विषयमा उहाँले ब्रिफ गर्नुभयो। त्यसो हुँदाखेरिमा अहिले जुन अब बिहान पनि खास गरेर नेकपा एमालेका अध्यक्ष र सामान्य प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि अब बैठक भएको कुरा बाहिर आएको तपाईँले थाहा पाउनु भएकै छ। जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा र्युमर छ जुन कुराहरू भए ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन।
मिडियामै गठबन्धन तोडियो, मिडियामै प्रधानमन्त्री बनाइयो, मिडियामै मुख्यमन्त्री, मिडियामै मन्त्रालयहरू बाँडफाँड गरियो। यो चाहिँ आफैमा निकै ठुलो षड्यन्त्र जस्तो, गठबन्धनमाथि लाई असफल गर्ने कोसिस जस्तो देखिन्छ। यो सबै दुवै नेताको कुरा सुन्दा र सबै घटनाक्रम भित्रैबाट हेर्दा चाहिँ कहीँ भित्र केही पनि छैन, बाहिर यति धेरै हल्ला खल्ला गरियो कि।
कस्तोसम्म चर्चा भयो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अब तपाईँले राष्ट्रिय सहमतिको सरकार बन्दैछ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, त्यसका लागि तयार हुनुहोस् भनेर उहाँले प्रस्ताव गरेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होइन, राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने पनि यही गठबन्धनको निरन्तरता होस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, यसलाई नै राष्ट्रिय सहमतिको सरकारमा चाहिँ परिणत गर्नुहोस् न भनेर भन्नुभयो हो भनेर भन्नुभयो। तपाईँहरू फेरि माओवादीका मन्त्रीहरूसँग छुट्टै बस्नुभयो के अरे प्रधानमन्त्री, तपाईँ पछि निस्किनुभयो, तपाईँहरू थप केही कुरो त पक्कै भयो।
आज चाहिँ दुईजना अध्यक्षहरूको बसाइको अलिकति चर्चा गर्नुभएको थियो। एकदम यो बाहिरका हल्लाले झन् हामी दुईटा नेताहरूको एकतालाई मजबुत बनायो, विश्वासलाई अझ दह्रो बनायो।
दर्शकबिन, यतिखेर हामी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छौँ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मन्त्री परिषदको बैठक भर्खरै सम्पन्न भएको छ। के आज अहिले एकछिन अगाडि सम्पन्न भएको मन्त्री परिषदको बैठक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको अन्तिम मन्त्री परिषदको बैठक हो? के यो प्रचण्ड नेतृत्वको सरकारको अन्तिम मन्त्री परिषद बैठक हुन सक्छ? बजार हल्ला सुन्ने हो भने त हुन सक्छ। हो, यो अन्तिम मन्त्री परिषद हो प्रचण्ड नेतृत्वको सरकारको, यदि बजार हल्ला सुन्ने हो भने। तर सरकारको कुरा सुन्ने हो भने, प्रधानमन्त्रीको कुरा सुन्ने हो भने, सरकारका प्रवक्ताको कुरा सुन्ने हो भने होइन, यो अन्तिम मन्त्री परिषद होइन। यसपछि पनि थुप्रै मन्त्री परिषद बैठक हुनेछन् र त्यसको नेतृत्व गर्नेछन् अहिलेकै प्रधानमन्त्री, जो प्रधानमन्त्री छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै। अर्थात् यो सत्ता समीकरण भत्किन्छ, भत्किहाल्छ, आजै भत्किन्छ, अहिले भत्किन्छ भनेर जुन किसिमको चर्चा परिचर्चा बहस भइराखेको छ, जुन किसिमले समाचारहरू सम्प्रेषित भइराखेका छन्, यसमा सत्यता नरहेको सत्ता पक्षले प्रश्न पारेको छ। यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना मन्त्रीहरूलाई मन्त्री परिषद बैठक समाप्त हुने बित्तिकै साँझ 6 बजे बालकोटमा भेट्न बोलाएको भनेर समाचारहरू बाहिरिए, तर उक्त समाचारमा पनि सत्यता नभएको बताइएको छ। सरकारकै प्रवक्ता सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले प्रश्न पारेकी छन् र अन्य मन्त्रीहरूको पनि हवाला दिएर उनले यो कुरा प्रश्न पारेकी छन्। अर्को कुरा, यहाँ मन्त्री परिषदको बैठक बसिरहेकै समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बस्यो। उक्त बैठकलाई पनि चासोका साथ हेरिएको थियो। किन? किनभने यो सत्ता समीकरण फेरबदलको जुन चर्चा भइराखेको थियो र योभन्दा फेरि त्यो बैठक कस्तो समयमा बस्यो, त्यो बैठक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा करिब 3 घन्टा एक्ला एक्लै वार्ता भएपछि बस्यो। उक्त बैठकको बारेमा जानकारी गराउनका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीलाई आफ्नो निजी निवासमा बोलाइएको बुझिएको थियो र त्यहाँबाट केही प्रष्ट सन्देश, प्रष्ट सङ्केत आउँछ भनेर चासोका साथ उक्त बैठकलाई हेरिएको थियो। तर नेपाली काङ्ग्रेसले पनि यो विषयमा खुलेर बोलेको छैन। यस हिसाबले पनि अझै यही हुन्छ भनेर प्रष्टताका साथ भन्न सक्ने अवस्था छैन, किनभने सत्ता पक्षले पनि प्रश्न पारेको छैन, प्रतिपक्षले पनि प्रश्न पारेको छैन। सत्ता पक्ष भनेको सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपा माओवादी केन्द्र र यसका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण रूपमा यो हल्लालाई अस्वीकार गरिसकेका छन्, नकारिसकेका छन्। बाँकीको 4 वर्षको अवधिको नेतृत्व पनि यही गठबन्धनको निरन्तरता, यही गठबन्धन बाँकीको 4 वर्ष पनि यही गठबन्धनको निरन्तरता रहन्छ भनेर उनले सेरोफेरो अनलाइनसँग कुरा गर्दै उक्त अभिव्यक्ति दिएका छन्। राजनैतिक हलचल तीव्र छ, के हुँदैछ प्रधानज्यू?
केही हुँदैन, सब चाल पुरा जान्छ।
केही हुँदैन, एक दुई दिनमै सरकार जान्छ भन्दैछन् प्रधानज्यू।
बिल्कुल गलत, चारै वर्ष चल्छ।
सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माको पनि हामीले प्रतिक्रिया लिएका छौँ। मन्त्री परिषदको बैठक समाप्त भइसकेपछि मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्ने क्रममा अन्तिममा हामीले जुन हल्ला चलिराखेको छ यसको बारेमा प्रधानमन्त्रीले के भन्नुभयो भनेर जिज्ञासा राखेका छौँ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो विषयमा मन्त्रीहरूलाई ब्रिफिङ गरेको र जुन किसिमका हल्लाहरू चलिराखेका छन् उक्त हल्लामा सत्यता नभएको र यी अहिलेको गठबन्धन निरन्तर अगाडि बढ्ने प्रश्न पारेको उनले पनि बताएकी छन्।
प्रधानमन्त्रीले केही ब्रिफ गर्नुभयो हामीलाई र जुन बाहिर मिडियामा आएका कुरा र यथार्थ कुरा के हो भन्ने विषयमा उहाँले ब्रिफ गर्नुभयो। त्यसो हुँदाखेरिमा अहिले जुन अब बिहान पनि खास गरेर नेकपा एमालेका अध्यक्ष र सामान्य प्रधानमन्त्रीज्यूको हिजो पनि आज पनि अब बैठक भएको कुरा बाहिर आएको तपाईँले थाहा पाउनु भएकै छ। जति पनि अब बाहिर एउटा यस असमझदारीहरू भए, असमझदारी बढे भन्ने जुन खालका चर्चा परिचर्चा र्युमर छ जुन कुराहरू भए ती सबै कुराहरू असत्य हुन्, त्यस्तो छैन। हाम्रो छलफल अत्यन्तै सकारात्मक ढङ्गले अगाडि बढिरहेको छ र यो गठबन्धन लामै समय जाने स्थिति बनेको छ भनेर प्रधानमन्त्रीले ब्रिफ गर्नुभएको छ र हामीलाई पनि त्यस्तो खालको फिल अथवा यो के होला, सरकार के होला भन्ने खालको जसरी मिडियामा बाहिर आएको छ त्यो खालको स्थिति होइन भन्ने कुरा नै उहाँले पनि ब्रिफ गर्नुभयो र सरकारको तर्फबाट मैले भन्ने कुरा पनि यही हो।
यो विषय चाहिँ कसरी बाहिर आयो मन्त्रीज्यू? यो चाहिँ लामो समयसम्म योजनाबद्ध यो मिडिया ट्रायल गरे हो कि के हो यो?
यो यस्तो होला, यो गठबन्धनकै विषयमा अथवा अहिले जसरी सरकार अगाडि बढिरहेको छ यो सरकार यसरी नजाओस् भन्ने पनि कसैको सोचाइ हुन सक्ने कुरा पनि भयो। त्यसो भएको हुनाले यसलाई अब मिडिया ट्रायलै भनौँ अथवा के भनौँ, त्यसलाई त्यो ढङ्गले अब गलत न्युजहरू बाहिर आएका छन्। भर्खर तपाईँले अहिले हेर्नुभयो भने कमरेड केपी ओलीले सबै आफ्ना मन्त्रीलाई 6 बजे बोलाएको भन्ने होइन, पदाधिकारी बैठक बोलाएको भन्ने छ, तर त्यो कहीँ पनि छैन। मन्त्रीहरूलाई थाहा छैन त्यो विषय यहाँ होइन। मन्त्रीहरू क्याबिनेटमा हुनुहुन्छ, उहाँ कार्यकर्ता भेटघाट गरिराख्नु भएको छ, तर बाहिर मिडियामा यसरी न्युज आइरहेको छ। त्यस कारणले गर्दाखेरिमा अब आएका सबै न्युजहरू सत्य हुँदा रहन्छन्, सत्य हुँदैनन् भन्ने कुराको एउटा यो
कसरी आयो होला जस्तो लाग्छ त यो समाचारहरू?
अब त्यो त यहाँहरूले जान्ने कुरा हो कि जस्तो लाग्छ। मैले त्यति धेरै अब मिडियाको विषयमा होइन कसरी आयो होलान् भन्ने विषय त मैले अनुमान गर्न सक्ने कुरा भएन।
के त कारण हैन? जस्तो एक थरी कुरा चाहिँ के पनि आइरहेको छ भने उहाँले चाहिँ राष्ट्रिय सहमतिको संविधानमै पनि केही संशोधन गर्नुपर्ने भएकाले राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसका लागि चाहिँ परिवर्तन गर्नुपर्ने भयो, तपाईँ तयार रहनुहोस् भनेर भन्नुभयो अरे ओलीले। प्रचण्डले त्यसो हो भने तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् तर गठबन्धन यही कायम रहोस्, तर यसलाई नै राष्ट्रिय सहमतिको बनाऊ भन्ने किसिमको कुरा आयोसम्मका कुराहरू पनि आइरहेको।
होइन, त्यो सबै कुराहरू गलत कुराहरू हुन्, त्यस्तो भएको छैन। राष्ट्रिय सहमतिको सरकारको कुरा पनि छैन। बरु योभन्दा पहिले जुन बेला अघिल्लो पटक जसरी पहिलो कोलिसन भत्केर अर्को कोलिसन बन्यो त्यो बेला बरु राष्ट्रिय सरकारको कुरा उठेको थियो, तर अहिले राष्ट्रिय सरकारको कुरा पनि छैन। कैयन कुराहरू काम गर्दा राष्ट्रिय सहमति चाहिन्छ भन्ने कुरामा चाहिँ निरन्तर छलफल भएकै छ र टिआरसी लगायतका कैयन बिलहरू छन्, त्यसलाई पास गर्नलाई हामीले राष्ट्रिय सहमति जुटाउनुपर्छ भन्ने कुरालाई राष्ट्रिय सहमति भन्ने राष्ट्रिय सरकार होइन, त्यो फरक कुरा हो। त्यसकारण हामी अलग अलग सत्तापक्ष प्रतिपक्षमा हुँदाहुँदै पनि राष्ट्रिय सहमति जुटाउनु पर्ने विषयहरू हुन्छन्, त्यो विषयमा मेहनत र प्रयत्न भइरहेको छ र अरू अन्यथा कुराहरू छैन।
यो कुरो चाहिँ प्रधानमन्त्रीज्यूले यहाँहरूलाई मात्र भन्नुभयो कि सबै मन्त्रीहरू भएको अवस्थामा चाहिँ ब्रिफिङ गर्नुभयो?
धन्यवाद। सबै मन्त्री क्याबिनेटमै ब्रिफिङ गर्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा अहिले हाम्रो यो जुन एउटा सहकार्य जुन भएको छ यो सहकार्य हाम्रै उद्देश्य अनुरूप लङ टर्म जान्छ भन्ने कुरा भन्नुभएको छ।
दर्शकबिन, मन्त्री परिषदको बैठक सकिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादीका मन्त्रीहरूसँग छुट्टै बैठक गरेका छन्। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ वर्षमान पुन, अर्थमन्त्री वर्षमान पुन र अन्य मन्त्रीहरू आउँदै गरेको, यो ऊर्जा मन्त्री शक्ति बस्नेत र सञ्चार मन्त्री रेखा शर्मा आउँदै गरेको यहाँहरूले देख्नुहुन्छ। यो बाहिर जुन किसिमको चर्चा परिचर्चा भइरहेको छ नि, गठबन्धन अहिले नै भत्किन्छ, भोलि नै भत्किन्छ, राति नै जान्छ भनेर प्रधानमन्त्रीले के भन्नुभयो मन्त्री?
आज बैठकमा प्रधानमन्त्री अघि पछि भन्दा एकदम फ्रेस मुडमा हुनुहुन्थ्यो र उहाँले चाहिँ यो सरकार गठबन्धनबारे केही पनि चर्चा गर्नु भएन। बडी ल्याङ्ग्वेजबाट कस्तो देखिन्थ्यो भने एकदम यो गठबन्धन, यो सरकार ढुक्कले अगाडि जान्छ भन्ने एउटा बडी ल्याङ्ग्वेज देखिन्थ्यो। त्यही हो मैले भने त अरू के छ।
होइन, सञ्चार मन्त्रीले त के भन्नुभयो भने ब्रिफिङ गर्नुभएको थियो, यो हल्ला खल्लामा सत्यता छैन भनेर उहाँले भन्नुभयो भनेर भन्नुभयो सञ्चार मन्त्रीले त भर्खरै। फेरि तपाईँले भन्नुभयो कि यसको चर्चै भएन भनेर भन्नुभयो। यो त जुध्यो, सरकारकै मन्त्रीहरूको जुध्यो के कुरो?
ए होइन, क्याबिनेट होइन, क्याबिनेटमै त आधिकारिक रूपले ब्रिफिङ होइन। जस अब मन्त्रीहरूको बिचमा यो केही हल्ला पछि नलाग्नुहोस् है, केही छैन भन्ने कुरो त स्वाभाविक भयो, त्यो भन्नुभएको
ए, हल्लाको पछि नलाग्नुहोस् चाहिँ भन्नुभयो।
थियो। यो सब हल्ला हुन्, केही मान्छेहरूले चाहेका होलान्, केही शक्तिहरूले, तर त्यो यथार्थ होइन भन्ने।
तर धेरै हदसम्म कस्तोसम्म चर्चा भयो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले अब तपाईँले राष्ट्रिय सहमतिको सरकार बन्दैछ, तपाईँले मार्ग प्रशस्त गरिदिनुहोस्, त्यसका लागि तयार हुनुहोस् भनेर उहाँले प्रस्ताव गरेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले होइन, राष्ट्रिय सहमतिकै सरकार बनाउने हो भने पनि यही गठबन्धनको निरन्तरता होस्, तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, यसलाई नै राष्ट्रिय सहमतिको सरकारमा चाहिँ परिणत गर्नुहोस् न भनेर भन्नुभयो हो भनेर भन्नुभयो। तपाईँहरू फेरि माओवादीका मन्त्रीहरूसँग छुट्टै बस्नुभयो के अरे प्रधानमन्त्री, तपाईँ पछि निस्किनुभयो, तपाईँहरू थप केही कुरो त पक्कै भयो।
आज चाहिँ दुईजना अध्यक्षहरूको बसाइको अलिकति चर्चा गर्नुभएको थियो। एकदम यो बाहिरका हल्लाले झन् हामी दुईटा नेताहरूको एकतालाई मजबुत बनायो, विश्वासलाई अझ दह्रो बनायो र यो सबै बाहिरका हल्ला, यो कुराहरू हल्ला मात्रै हुन्। यसमा हामीले कुनै विश्वास पनि गरेका छैनौँ, सत्यता पनि छैन र हामीलाई छलफल गरेर कहीँ यस्तो चाहिँ सानातिना अविश्वास कमी हुन्छन् कि भन्ने कुरोलाई अब दूर गर्नको लागि, एकअर्कालाई विश्वस्त बनाउनलाई झन् एउटा सन्दर्भ बन्यो भन्ने कुरा बताउनुहुन्थ्यो। र समग्र बुझ्दा चाहिँ यो बाहिर चाहिँ मिडियामै गठबन्धन तोडियो, मिडियामै प्रधानमन्त्री बनाइयो, मिडियामै मुख्यमन्त्री, मिडियामै मन्त्रालयहरू बाँडफाँड गरियो। यो चाहिँ आफैमा निकै ठुलो षड्यन्त्र जस्तो, गठबन्धनमाथि लाई असफल गर्ने कोसिस जस्तो देखिन्छ। यो सबै दुवै नेताको कुरा सुन्दा र सबै घटनाक्रम भित्रैबाट हेर्दा चाहिँ कहीँ भित्र केही पनि छैन, बाहिर यति धेरै हल्ला खल्ला गरियो कि यो चाहिँ नियोजित देखिन्छ।
खास गरी नियोजित किन? तपाईँहरूसँग के चाहिँ कसैको केही दुश्मनी रहेछ कि मिडियाले किन ट्रायल भयो भन्ने हो तपाईँहरूको, यो एउटा डिजाइनमा हो भन्ने लाग्यो हो तपाईँलाई?
अब मिडिया मार्फत नै मिडियालाई आरोप लाउनु त राम्रो हुँदैन।
होइन भने जे हो त्यो त भन्नु पर्यो। तपाईँले मिडियामै सरकार बन्यो, मिडियामै भत्कियो, मिडियामै के भन्छ प्रदेश सरकार पनि बने, मुख्यमन्त्री पनि बने भनेर भन्नुभयो र तपाईँले भनिसक्नुभयो ठुलो षड्यन्त्रको तहत भनेर त भन्नुभयो। मिडिया तपाईँहरूका विरुद्ध हो र यतिखेर तपाईँको बुझाइ के हो भन्ने कुरो क्या
होइन, मिडिया होइन, मिडियालाई त्यसरी चाहिँ अब प्रयोग गरियो भनौँ न, त्यही देखिरहेको छ नि घटनाक्रमले। त्यसो भए हुनाले यसमा धेरै चर्चा भन्दा पनि केही घटनाक्रमहरू जसरी बाहिर ल्याइयो त्यो यथार्थ होइन, तथ्य होइन, त्यस खालको कुनै भित्र घटनाक्रमहरू छैनन्।
मन्ज्यू? नै उहाँले ब्रिफिङ गर्दा अन्तिमको नि अन्तिम, योभन्दा पछाडि प्रश्न छैन। प्रधानमन्त्रीले पक्कै पनि शेरबहादुर देउबा र ओलीको बिचमा के संवाद भयो भनेर त ओलीलाई पक्कै सोध्नुभयो। त्यो सोधिसकेपछि के भएको रहेछ भनेर पक्कै पनि तपाईँ त वरिष्ठ मन्त्री पनि हो पार्टीको तर्फबाट, तपाईँले पनि प्रधानमन्त्रीलाई पक्कै सोध्नुभयो। भनेपछि उहाँहरूको बिचको चाहिँ त्यो 3 घन्टे बसाइ, फेरि धेरैले भन्दै आएका छन् कि देउबा 5-7 मिनटमा छटपटिने, त्यो बाहिर मञ्चमा बस्दा पनि हामीले देख्ने गर्छौँ 3-3 घन्टासम्म, त्यत्तिकै त दही चिउरै खाएर त बिताएनन् होला। के चाहिँ भएको रहेछ भन्ने कुरा तपाईँहरूले केही पत्ता पाउनु?
त्यसमा मैले सोध्ने भन्दा पनि स्वाभाविक रूपले दुई नेताहरू बिचमा छलफल भएको छ। प्रधानमन्त्री र ओलीजीको बिचमा घटना सन्दर्भहरू पनि चर्चा भएका छन्।
र त्यसलाई चाहिँ जस्तै नेताहरूको बिचको छलफल भेटघाट अस्वाभाविक होइन। ओलीजी र शेरबहादुरजीको बिचको भेटघाटलाई प्रधानमन्त्रीले या हामीले पनि अस्वाभाविक मानेका छैनौँ। तर त्यसपछि जसरी चाहिँ मिडियाबाजी गरिन् त्यो चाहिँ अस्वाभाविक हो। नेताहरू बिचमा भेटघाट भइराख्नुपर्छ, राष्ट्रिय मुद्दाहरूमा छलफल हुनुपर्छ, राष्ट्रिय एजेन्डाहरूमा छलफल हुन्छ, त्यो अनौठो कुरो होइन, भइराख्नुपर्छ। तर त्यसलाई अर्कोतिर बनाउनु खोजियो नि त्यो कुरोमा हाम्रो चासो, त्यसमा जसरी भनियो त्यो कुनै सत्यता पनि छैन। यस प्रकारका हल्लाको पछि कोही लाग्नु पनि हुँदैन।
फेरि विगतका अनुभवको आधारमा नै भएको होला कि यो कुरो त।
धन्यवाद। होइन।
हल्ला चलेको छ, भेटघाटहरू भएका छन्, भेटघाटपछि भेटघाट, बैठकपछि बैठक, बैठकपछि बैठक र बैठकपछि बैठकको अनन्त श्रृङ्खला चलेको छ। सत्तापक्ष र प्रतिपक्ष, सत्तापक्ष र सत्तापक्षको बीचमा बैठकहरू चलिराखेकै छन्। नेपालको राजनीतिमा के हुन्छ यसै भन्न सकिने अवस्था हुँदै हुँदैन। फेरि राजनीति गर्नेहरूले यो गर्दैछौँ, नयाँ तयारी गर्दैछौँ, यसरी जान्छौँ भनेर भनिहाल्ने अवस्था पनि हुँदैन। तसर्थ के हुन्छ त्यो बुझ्नका लागि केही समय पर्खिनै पर्ने हुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।